मैले त्यो भनेको थिएँ नि, त्यो रुख ढल्छ ढल्छ भनेर क्या, स्योर ढल्यो आज चाहिँ होइन, ढलिसक्यो। ढलेर नि अब कसैलाई के त भएन, त्यस तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। पहिला मैले के भनेको थिएँ भनेर हेर्नु है त। यसो हेर्दा हेर्नु न, यो रुख के यस्तो ढल्न खोजेको होइन, कुन दिन ढल्छ थाहा छैन कि। ढल्दा ढल्दा यो रुख कतिजनालाई चेपिने हो थाहा छैन होइन। माथि गएर हेरौँ न, यो जरै निस्किसक्यो कि, यस्तो ढल्न खोजेको। ढल्दा पनि डाइरेक्ट यो रोडमा हो कि। आमामा यस्तो भइसकेको छ यार, यहाँ त पुरै कुहिसकेको छ यहाँ चाहिँ होइन। कुन दिन ढल्छ थाहा छैन कि, यस्तो छ होइन, ढले हेर्नु सिधै रोडमा होइन। त्यसैले को को चेपेर मर्ने हो होइन, थाहा छैन कि। गाडी आउँदा आउँदा ल्याम्मै भाँचेर गाडीमाथि पऱ्यो भने होइन मर्छ कि, मान्छे नि मर्छ, गाडी काचाकुचिक हुन्छ। त्यसैले यसलाई चाहिँ व्यवस्था गरिदिइहाल्नु पऱ्यो होइन यो गाउँको मान्छेहरूले। अब हे यस्तो भइसक्यो कि फुस्किया नि यहाँ थियो जरा यस्तो यस्तो फुस्किया। यत्रो रुख ढल्यो ल धन्न, कोही नहुने बेला ढलेछ है, मान्छे ढलेर चिरिप्पै हुन्थ्यो। यति मात्रै अड्काएर छ कि यति रुख त। मान्छे भयो भने त मान्छे त चट्याप्पै हुनेछ। गाडीहरू धन्न बस आउने बेला पऱ्यो भने चाहिँ उता बस्यो नि त आधी घन्टा ठिक्क भयो क्या टाइम। ल त ठ्याक्कै उता बसेर बस पनि आधी घन्टा ट्याक्कै। हल्लिने रहेछ ल। ओए, बाँच्यो, बाँच्यो।
एउटा चाहिँ अलिकति हाल्नु।
बल्ल बल्ल हटायो भाइ ल। रुख ढलेर ढल्छु भन्दै ठ्याक्क ढलिहाल्यो। जस बल्ल बल्ल त्यो रुख पनि हटाएर आइसक्यो होइन। अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अहिले बर्खाको टाइममा छ होइन, जे होस् तपाईँहरू चाहिँ अलि बाटो साटो परिसकेर जाने सम्भावना हुन्छ नि त धेरै। अनि त्यसैले अलिकति तपाईँहरू पनि अलिक होसियार भएर हिँड्नु होइन। अनि जे होस् मैले भन्न त भनिरहेको थियो, यो रुख ढल्छ एक दिन ढलेर होइन, स्योर। अब मान्छे सान्छेलाई असर पर्छ त्यो रुख ढलेपछि त होइन। असर त आज पर्न त कसैलाई पनि केही पनि भएन, तर अलिकति 5-10 मिनट अलिक अगाडि नै आएपछि चाहिँ बस चाहिँ दुर्घटना हुन्थ्यो क्या। त्यस बसको माथि चाहिँ त्यो रुख आउँथ्यो क्या होइन। आएपछि अब मान्छेहरू थियो बसभित्र होइन, कसैलाई त के के चोटपटक लाग्थ्यो नि त होइन। अनि सो त्यसैले चाहिँ कसैले केही पनि भएन, thank God होइन, ठिकै छ। अनि जस तपाईँहरू चाहिँ हिँड्ने बेला चाहिँ अलिक सुरक्षा भएर हिँड्नु होला होइन, बाटोतिर जस आफ्नो केयर गरेर हिँड्नु होला। त्यही हो, त्यति भन्दै होइन